कुनै समय थियो मैले लेख्न छोडिसकेको थिएँ। आँखा त थिए मेरा, तर देख्न छोडिसकेको थिएँ। म सायद बिलाइ जान्थे होला हावासँगै, बाँकी हुँदै थिएन मेरो अस्तित्व कतै। हो, त्यही समयमा भेटेको थियो मैले एउटा कविता, मैले लेख्न नसकेको कविता, त्यही कविता जसले जस्तै जन्म दियो थुप्रै कविताहरू, जसमा छन् धेरै शब्दहरू अनि भाव लुकेका, अनगिन्ती सपना अनि शाश्वत लुकेका। यो कविता आफैमा उपन्यास भन्दा कम छैन, त्यो कविता कुनै विश्वास भन्दा कम छैन। साँच्चै रमाइलो, अनौठो र अचम्मको छ त्यो कविता। हर्ष छ, उल्लास छ, आफ्नोपनको आभास, साँच्चै राम्रो छ त्यो कविता। मैले लेख्न नसकेको कविता, त्यही कविता जसले मलाई कवि बनायो, तर कुनै अफसोस छैन चाहेर पनि लेख्न सकिनँ त्यो त कविता, किनकि लेख्न नसकिने त्यो मेरो आफ्नै कविता हो, मेरो जीवनको निकै प्रिय कविता। हुनेछ सधैँ मेरो नजिक, हरदम हरपल हरेक पाइलाहरूमा मेरो जीवनको सबैभन्दा उत्कृष्ट कविता, मैले लेख्न नसकेको कविता, मैले लेख्न नसकेको कविता। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल, शुभ रात्रि। हरेक हप्ताको शनिबार साँझ 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेगको आजको 27औं श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठको तर्फबाट। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भिमाद एफएम 100.9 मेगा हर्जमा कार्यक्रम साहित्य सम्वेग। तपाईँले हामीलाई 100.9 मेगाहर्जको ध्वनि तरङ्ग सँगसँगै भिमाद एफएमको आधिकारिक फेसबुक पेज मार्फत विश्वको जुनै पनि कुनाबाट लाइभ सुनिरहनु भएको छ। साथै हाम्रो यस कार्यक्रम अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानलमा पनि हामीले प्रकाशन गर्नेछौँ। तपाईँले उक्त च्यानलमा गएर हरेक श्रृङ्खलाहरूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुनेछ। तपाईँले अमृत श्रेष्ठ नेवाः जुन अङ्ग्रेजीमा रहेको छ सर्च गरेर तपाईँले उक्त श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। श्रोतावृन्द, आज हामी नयाँ श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यस श्रृङ्खलामा पनि अझ भव्य, अझ सभ्य, अझ उत्कृष्ट, अझ नयाँ नयाँ कोसेलीहरू तपाईँहरूमाझ पस्किने जमर्को सहित उपस्थित भइसकेका छौँ। आशा छ कार्यक्रम नसकुन्जेलसम्म सुनेर साथ दिनुहुनेछ भन्नेमा। पक्कै पनि श्रोतावृन्द, मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खाना खानुभयो कि नै, र खाने तर्खरमा पनि हुनुहुन्छ होला, कतिपय सुत्ने तर्खरमा पनि हुनुहुन्छ होला। जहाँ जस्तो अवस्थामा रहनुभए पनि हाम्रो यस साहित्य सम्वेगलाई अनन्तसम्म सुनेर साथ दिँदै गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको माझमा अबको 9:30 जाँदासम्म सँगै रहन पाऊँ भन्ने मेरो अपेक्षा रहेको छ। र श्रोतावृन्द, मैले कार्यक्रमको सुरुवातीमा वाचन गरेँ एउटा निकै नै मिठो कविता रहेको थियो, मैले लेख्न नसकेको कविता, जसको लेखक हुनुहुन्छ प्रभात पौड्याल। उहाँको यस निकै नै सुन्दर कविता म यहाँहरूमाझ वाचन गर्दै मैले आजको कार्यक्रमको शुभारम्भ गरेको थिएँ। अबको क्रममा भने म एउटा गजल वाचन गर्न गइरहेको छु। गजल रहेको छ भावुक धर्मको, र गजल यस प्रकार रहेको छ। एकैछिन पर्ख समय आएको छैन, झुटले झुट हुँ भन्न भ्याएको छैन। एकैछिन पर्ख समय आएको छैन, झुटले झुट हुँ भन्न भ्याएको छैन। जान खोजे गइहाल्छ जसरी पनि, जान खोजे गइहाल्छ जसरी पनि। एकैछिन पर्ख समय आएको छैन, झुटले झुट हुँ भन्न भ्याएको छैन। जान खोजे गइहाल्छ जसरी पनि, कसैले कसैलाई समाएको छैन। जहिले एक कदम अगाडि हुनु, जहिले जहिले एक कदम अगाडि हुनु, जहिले एक कदम अगाडि हुनु। कुनै ढुङ्गाले घन फुटाएको छैन, कुनै ढुङ्गाले घन फुटाएको छैन। झुटले झुट हुँ भन्न भ्याएको छैन। फरक छ उही हुनु र उस्तै हुनुमा, फरक छ उही हुनु र उस्तै हुनुमा, फरक छ उही हुनु र उस्तै हुनुमा। कागजको फुल कतै बसाएको छैन, कागजको फुल कतै बसाएको छैन। झुट हुँ भन्न, झुटले झुट हुँ भन्न भ्याएको छैन। एकैछिन पर्ख समय आएको छैन। ऊ कसैको अङ्गालोमा निदाइसकी, ऊ कसैको अङ्गालोमा निदाइसकी, ऊ कसैको अङ्गालोमा निदाइसकी, म फेरि त्यही सोचेर निदाएको छैन, म फेरि त्यही सोचेर निदाएको छैन। झुटले एकैछिन पर्ख समय आएको छैन, झुटले झुट हुँ भन्न भ्याएको छैन, झुटले झुट हुँ भन्न भ्याएको छैन। भावुक धर्मको यो निकै नै गजब, निकै नै सुन्दर गजल यहाँहरूमाझ मैले पस्किसकेको छु। पक्कै तपाईँहरूलाई मन पर्यो होला। श्रोतावृन्द, साहित्य सम्वेगको आज 27औं श्रृङ्खलामा छौँ। मैले विभिन्न कविता सँगसँगै गजलहरू वाचन गर्दै आइरहेको छु। पक्कै पनि तपाईँहरूलाई मन परिरहेको छ होला र सुनेर भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ होला भन्ने मैले आशा अपेक्षा राखेको छु। अबको क्रममा भने म केही मुक्तक वाचन गर्न गइरहेको छु। मन भरुन्जेल आफ्नो सुगन्ध दिन पाउँछ, दुई ओठहरूको प्रेमिल चुम्बन लिन पाउँछ। मन भरुन्जेल आफ्नो सुगन्ध दिन पाउँछ, दुई ओठहरूको प्रेमिल चुम्बन लिन पाउँछ। कति भाग्यमानी छ त्यो लिपस्टिक पनि। मन भरुन्जेल आफ्नो सुगन्ध दिन पाउँछ, दुई ओठहरूको प्रेमिल चुम्बन लिन पाउँछ। कति भाग्यमानी छ त्यो लिपस्टिक पनि, जो हरदिन तिम्रा ओठमा घिस्रिन पाउँछ, जो हरदिन तिम्रा ओठमा घिस्रिन पाउँछ। युरोप कार्कीको यो निकै नै सुन्दर, निकै नै व्यङ्ग साथै शृङ्गारिक मुक्तक रहेको थियो, जो मैले यहाँहरूमा वाचन गरेँ। अबको क्रममा म फेरि पुनः एउटा मुक्तक वाचन गर्दैछु। दीपक नेगीको रहेको छ मुक्तक। शीत झैँ आँसु तर्की आउला म मरिन भने, घरको दुःख चर्की आउला म मरिन भने। शीत झैँ आँसु तर्की आउला म मरिन भने, घरको दुःख चर्की आउला म मरिन भने, आइसकेको चाडलाई छोडी गयो नभन्नु, आइसकेको चाडलाई छोडी गयो नभन्नु। शीत झैँ आँसु तर्की आउला म मरिन भने, घरको दुःख चर्की आउला म मरिन भने, आइसकेको चाडलाई छोडी गयो नभन्नु, पर्खी बस्नु फर्की आउला म मरिन भने, पर्खी बस्नु फर्की आउला म मरिन भने। दीपक नेगीको यो निकै नै मार्मिक मुक्तक रहेको थियो। नजिकै गरेको चाडपर्वको वरपर पनि जसरी विदेशी भूमिमा श्रम पसिना बगाउन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लर्को लागिरहेको अवस्था छ, आर्थिक चापको कारणले गर्दा, देशमा नभएका सम्भावनाका कारणले गर्दा जसरी परदेशी रहेका छन्, हो त्यसलाई नै चित्रण गर्नुभएको छ दीपक नेगीले। निकै नै सुन्दर, निकै नै भावपूर्ण मुक्तक रहेको थियो। सायद तपाईँहरूलाई पनि मन पर्यो होला। साँच्चीकै श्रोतावृन्द, दसैँ पनि लगभग नजिकिसकेको छ। दसैँ हाम्रो घर आँगनमा आइपुगिसकेको छ। तपाईँकोतिर के कस्तो तयारी हुँदैछ है? नजिकै गर्दाखेरिमा त गाउँघरमा लिपपोत गर्नेदेखि लिएर होइन, घर वरपर सरसफाइ गर्नेदेखि लिएर लिङ्गे पिङ हाल्ने, रोटे पिङ हाल्ने किसिमको पनि जुन किसिमको रङ्गीचङ्गी हुन्छ र बजारी क्षेत्रहरूमा पनि झिलिमिली बत्तीहरू बालेर जुन किसिमले घरहरूमा पेन्टिङ गरेर जुन किसिमको चमक धमक देखिएको हुन्छ, सायद तपाईँहरूकोतिर पनि छ होला, कतिपयको टिका होला, कतिपयको नहोला। र जे जस्तो भए पनि हाम्रो यस हिन्दू धर्मावलम्बीहरूको विशेष गरी यो पर्व र यसलाई चाहिँ सबै धर्मावलम्बीहरूले एउटा अनुसरण गर्नुपर्छ, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ र विगतदेखि नै आइराखेको परम्परालाई, एउटा रीतिरिवाजलाई जगेर्ना गरेर विभिन्न उच्छृङ्खल जुन किसिमका गतिविधिहरू पनि हुने गर्छन् त्यसलाई रोकेर निकै नै सभ्य तरिकाले हामीले चाडपर्व मनाउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र सायद तपाईँहरूको पनि त्यही भनाइ होला। यसै गरी अबको क्रममा म एउटा पुनः कविता वाचन गर्न गइरहेको छु। कविता खिमराज निरौलाको रहेको छ र यहाँबाट सुरु हुन्छ कविता। लाग्दो हो तिमी राजा हौ म सिपाही, तिमी मन्त्री हौ म तिम्रो घोडा, त्यसैले त उठाएर कोर्रा बर्साइरहन्छौ म माथि निरन्तर। तिमी सिँढीको शिरमा बसेर हेरिरहन्छौ गिद्धले झैँ, आलो शिकारको खोजीमा जागिरहन्छौ फरमान।
खुवाइरहन्छौ जुठो पुरो तिमी अघाएसी, लाग्छ तिमी सृष्टिकर्ता हौ अनि संहारकर्ता। तिमी कालजयी छौ, तिमी अजर छौ, तिमी अमर छौ। कहिल्यै थाक्ने छैन तिम्रो घोडा, रुक्ने छैन तिम्रो सवारी, नुहिने छैनौ हरियो बाँस झै, रोकिने छैनन् तिम्रा पदचापहरू अनन्तकालसम्म। तर एक दिन थाक्नेछ तिम्रो घोडा, रोकिनेछ तिम्रो सवारी, हराउनेछ तिम्रो फरमान। खोलाको गीत झैँ सोध्ने छैन कसैले, तातो चिसो चिया कफी। खोलिनेछ निलो कोट र रातो टाईको दम्भ र लपेटिनेछ खुल्ला आकाशमा। त्यो बेलासम्म पनि छिमेकीको ठेला कुदिनै रहनेछ, सधियारको गुलाब फुलिनै रहनेछ। तिम्रो सास भर्न समेत इन्कार गर्नेछ पिपलले, अनि ढल्नेछौ तिमी गङरङ्ग रक्सी भट्टीको अघिल्तिर। गिद्धले सिनो झैँ उठाइनेछ हरियो बाँसमा, चढाएर चितामा ऐया पनि भन्न नपाई तिमीले, पोल्नेछ आगोमा घोची घोची तिम्रै आफन्तले। त्यसैले त निस्क महाशय आफ्नो दुनियाँबाट, खेल सकिएपछि बस्नै पर्छ एउटै टोकरीमा कोचिएर। आखिर तिमी पनि चेसको एउटा गोटी न हौ, आखिर तिमी पनि चेसको एउटा गोटी न हौ। मैले वाचन गरेँ चेसको गोटी शीर्षक रहेको खेमराज निरौलाको यो निकै नै मिठो कविता र एउटा जुन शासकहरूले निमुखा वर्गहरूलाई घोच्ने, पेच्ने, दबाउने, शासन गर्ने जुन प्रवृत्ति छ हो त्यसको विरुद्धमा चाहिँ उहाँले लेख्नुभएको छ एउटा निकै नै मिठो कविता। सायद तपाईँहरूलाई मन पर्यो पनि होला। यसै गरी अबको क्रममा म पुनः एउटा गजल वाचन गर्न गइरहेको छु। यो प्यार अनौठो निकै नै मिठो छ गजल, ममता मृगतृष्णाको रहेको छ गजल। यो गजल म यहाँहरूमा वाचन गर्छु। यो गजल केही पुरानो हो र यहाँबाट सुरु हुन्छ यो गजल। दिएर गयौ तिमी यो प्यार अनौठो, एक्लो छु यहाँ लाग्छ संसार अनौठो। दिएर गयौ तिमी यो प्यार अनौठो, एक्लो छु यहाँ लाग्छ संसार अनौठो। छैन छैन स्पर्श कतै तिम्रो बहने पवनमा, छैन स्पर्श कतै तिम्रो बहने पवनमा, तर पनि म जिउने छ आधार अनौठो। हुन्न अब कसैको म तिम्री नभएपछि, हुन्न अब कसैको, हुन्न अब कसैको म तिम्री नभएपछि, एक छत्र राज तिम्रो अधिकार अनौठो। दिएर गयौ तिमी यो प्यार अनौठो, म परे बिरलै प्राथमिकतामा तिम्रो, म परे बिरलै प्राथमिकतामा तिम्रो, म परे बिरलै प्राथमिकतामा तिम्रो, आफ्नै प्रेम नअट्ने त्यो परिवार अनौठो, आफ्नै प्रेम नअट्ने त्यो परिवार अनौठो। दिएर गयौ तिमी यो प्यार अनौठो, एक्लो छु यहाँ लाग्छ संसार अनौठो, एक्लो छु यहाँ लाग्छ संसार अनौठो। यो निकै नै सुन्दर गजल यहाँहरूमाझ मैले वाचन गरिसकेको छु। श्रोतावृन्द, अब भने म वाचन गर्न गइरहेको छु सहरमा कामरेड शीर्षक रहेको विष्णु भण्डारीको यो निकै नै यथार्थपरक, निकै नै व्यङ्ग्यात्मक कथा रहेको छ। यहाँहरूमाझ म वाचन गर्ने अनुमति माग्छु। के कस्तो लाग्छ सुनेर साथ दिनुहोला है त। सरकारी नम्बर प्लेटको गाडी सहरको पाँच तारे होटल अगाडि रोकियो। चालकले गाडीको ढोका खोलिदियो। गाडीबाट सांस्कृतिक संस्थानको जीएम निस्क्यो, जसले भर्खरै राजनीतिक नियुक्ति पाएको थियो। राजनीतिक नियुक्ति पाएपछिको यो पहिलो सार्वजनिक कार्यक्रम थियो उसको। गाडीबाट झर्दा चिसोले टोक्ला जस्तो गरी घोच्यो। मध्यपुष, त्यसमा पनि बदली भएको आकाश, चिसो बढेको थियो। उसले आजै लगाएको टाइसुट मिलायो। कपाल ठिक छ छैन भनेर दुवै हातले कपाल स्याहार्यो र होटलतिर हेऱ्यो। उसले हेर्दा नहेर्दै आयोजक र अतिथिहरू उतर्फ हुर्रिए। उनीहरू झन्डै एक घण्टादेखि उसको प्रतीक्षामा फुलमाला लिएर उभिएका थिए। धेरैले झुकेर नमस्कार गरे। नवप्रवेशी कामरेडहरूले सिकारु मुठीसहितको हात उठाए। पुरानाले सलाम कमरेड भने। नवप्रवेशीले लाल सलाम नै टक्र्याए। उसले स्मित हाँसोसहित अभिवादन फर्कायो। जीएम भर्खरै युद्ध लडेर आएको पार्टीको नेता, कला साहित्यमा पनि राम्रै दखल थियो। लामो समय सांस्कृतिक फाँटमा काम गरेकोले होला ऊ सांस्कृतिक विचलनप्रति अलि बढी नै सजग थियो। सांस्कृतिक रूपान्तरण र समाजमा संस्कृतिले पार्ने प्रभावबारे राम्रै प्रशिक्षण दिन्थ्यो। सायद त्यही भएर होला उसको कवितामा पनि यो भाव मुखर भएर आउँथ्यो। हामी सहरमा छौँ भन्ने कुरा बिर्सनुहुन्न कमरेड। सहरमा काम गर्नेको सबैभन्दा ठुलो चुनौती भनेको आफूलाई सांस्कृतिक विचलनताबाट जोगाउन सक्नु हो। उसले प्राय बैठक र छलफलमा भन्ने गर्थ्यो, सहर स्वभावैले अराजक र नैतिक हुन्छ। गाउँमा जस्तो यहाँ काम गर्न सहज छैन। कमरेडहरूले आफूलाई सहरको रमझमबाट जोगाउनुहोला। पार्टी सरकारमा थियो, ऊ नेताको नजिकको मान्छे। पार्टीमा उसको हैसियत पनि माथि नै थियो। यही भएर होला दिनकै भेटघाट हुन्थ्यो। छलफल र भेटघाटमा खाने पिउने विषयसँगै जोडिएर आउँथ्यो। बाध्यताले हो या आवश्यकताले ऊ स्वयं भने सहरको रमझममा अभ्यस्त हुँदै गएको थियो। केही समय अगाडि ऊ सवार भएको गाडी नदी किनारा हुँदै गुड्थ्यो। एक दिन नदी भन्ने कि ढल, यसबारे पूर्व मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पहिलेदेखि नदी भनिएकोले सबैले नदी नै भन्दा हुन्, तर त्यो नदी भन्दा पनि खुल्ला ढल जस्तै थियो। हावासँगै नदी किनारमा दुर्गन्ध यसरी फैलिन्थ्यो कि बाटो हिँड्नेहरू नाक थुनेर हिँड्थे। अझ चिसोमा भन्दा पनि गर्मी ऋतुमा यहाँ बस्ने नसक्ने हुन्थ्यो। तातो हावासँगै दुर्गन्धले सारा बस्तीलाई कर्याप्प पार्थ्यो। त्यस्तो ठाउँमा पनि सुकुम्बासी भने मजाले बसेका थिए। नदी किनारामा लहरै सुकुम्बासीका छाप्रा थिए। छाप्रापछि बाटो र बाटोसँगै अग्ला घर, अग्ला घरका झ्याल सबै जसो बन्द देखिन्थे। ती झ्यालहरू फोहोरको कारणले हो या नाङ्गा भुतुङ्गा सुकुम्बासीको नजर पर्छ भनेर हो, प्राय बन्द नै हुन्थे। ती बन्द घरमा मान्छे बस्छन् कि भूत बस्छन् भन्ने शङ्का गर्ने ठाउँ प्रशस्तै थियो। त्यो बाटो हिँड्नेहरू यस्तै सोच्थे। सुकुम्बासी बस्ती भने चहलपहल प्रशस्तै थियो। त्यस्तो जाडोमा पनि नानीहरू भत्ताभुतुङ्गै यताउता दौडँदै थिए। कोही रुँदै त कोही हाँस्दै थिए। प्राय प्रत्येक दिन यसरी नै हाँसो र रोदन मिसिएर एउटा छुट्टै लयको निर्माण हुन्थ्यो। लय सङ्गीतमय हुँदै सारा बस्तीमा फैलिन्थ्यो। हुने खानेहरू यो लयलाई मन पराउँदैनथे। उनीहरू यस्तो सङ्गीतलाई हेपेर माग्नेहरूको चर्तीकला भन्थे। प्रत्येक जसो छाप्रा बाहिर आगो पुत्याउँदै थियो। केटाकेटी र आइमेहरू दिनभर दाउरा र कागजका टुक्रा खोजेर ल्याउँथे। बेलुका यसैलाई बालेर चिसो भगाउने निरर्थक प्रयास गर्थे। आज पनि यही उपक्रम गर्दै थिए उनीहरू। बिचरा कस्तो बिजोग, उसले दिक्क मान्दै सोच्यो। सहरको बीचमा पनि कस्तो गरिबी। हुन पनि त्यहाँको अवस्था दर्दनाक थियो। त्यस्तो कठ्याङ्ग्रिँदो चिसोमा पनि वृद्ध वृद्धा र बच्चाहरू एकसरो कपडामा थिए। चिसो स्याठ चलेको थियो। चिसोबाट बच्न आगोको वरिपरि झुमिएका थिए। उसलाई यस्तो दुःखपूर्ण र भयावह अवस्था देख्दा खपिसक्नु भएन। उसले तुरुन्तै चालकलाई भन्यो, गुरुजी गाडी रोक्नुहोस् त। गाडी केही पर पुगेर रोकियो। अपरझट गाडी रोक्नु पर्दाको कारण नबुझेर चालकले प्रश्नसूचक दृष्टिले पछाडि हेऱ्यो। रामबहादुर गुरुङलाई भेटु कि भनेर जीएमले ढोका खोल्दै भन्यो, उनको घर यहीँ होइन र? सायद कुरो बुझेन गुरुले। ऊ अल्मलियो। उही क्या सुकुम्बासी सङ्गठनको नेता, अस्ति डेलिगेसन आएका थिए नि। उसले विषयलाई अझ प्रस्ट्याउँदै भन्यो, बस्तीमा न्युमोनियाबाट धेरै बच्चा बिरामी भएका छन्। हाम्रो अफिसबाट सुकुम्बासी बस्तीलाई सहयोग गर्नु थियो। हुन त हो हजुर, तर कार्यक्रममा पुग्न ढिला भइसकेको छ, फेरि आए नहोला? चालकले नम्र स्वरमा भन्यो। साथै समय 1 घन्टा घर्किसकेको पनि जनाउँथ्यो। हुन त हो, उसले अलिक गम खाँदै भन्यो, जाउँ त उसो भए, बरु फर्किँदा सम्झाउनु होला, रकम मसँगै छ, दिनुपर्छ। कस्तो असल मान्छे, सुकुम्बासीले आफै रकम पुर्याउन चाहन्छ। भर्खरै नियुक्त भएको आफ्नो जीएमप्रति अपार विश्वास जागृत भयो उसमा। उसले मनमनै सोच्यो, साँच्चै अब हामी गरिबका दिन पनि आएछन् क्यारे। उसले रिबन काटेर कार्यक्रमको उद्घाटन गर्यो। हल तालीले गुन्जायमान भयो। पाँचतारे होटलको भव्य हल सहरका 101 सुन्दरीले खचाखच भरिएको थियो। नाम चलेका लेखक, कलाकार र बुद्धिजीवीको उस्तै जमघट। यस्ता प्रबुद्ध व्यक्तिको अगाडि आफूलाई प्रमुख अतिथिको रूपमा पाउँदा अलिक असजिलो महसुस गर्यो उसले। पुसको जाडोमा पनि उसको शरीरमा ताप उत्सर्जित भयो र हप्प भयो। हुन त उसले सहर पसेदेखि नै आफूलाई हिरो सम्झियो। यी सबै गुहुका किरा हुन्, के थाहा छ यिनलाई भनी झैँ गर्थ्यो। ऊ सकभर साना र स्थानहीन कार्यक्रममा जाँदैनथ्यो। फेरि प्रमुख अतिथिभन्दा तल त ऊ मरिगै हुन्नथ्यो। कथम कदाचित यस्तै भइहाल्यो भने पनि ऊ तुरुन्तै मेरो काम छ भन्दै लुस्रुक्क निस्कन्थ्यो र टाप ठोक्थ्यो। कसैले यस्तो प्रवृत्तिको प्रसङ्ग उठायो भने सिधा सिधा भन्थ्यो, आफूलाई मेन्टेन गर्नुपर्छ, हामी भनेका 10 वर्ष जनयुद्ध लडेर आएका हौँ, यी सहरमा बस्नेहरूलाई के थाहा युद्धको भावभूमि। हुन त जान्ने सुन्नेहरू भन्थे ऊ युद्ध नै लडेको होइन, छाला बचाउन युद्धमा लागेको हो, तर पार्टीमा भने उसको रवाफ राम्रै थियो। कार्यक्रमको बीचमा उसलाई दोसल्ला ओढाएर सम्मान गरियो। प्राय सबै वक्ताले उसको प्रशंसा गरे। कतिले अहिलेका महान योद्धाको उपमा दिए, कतिले अहिलेका महान कलाकार भने, कतिले यो दशककै अग्रणी कवि। एक किसिमले उसलाई उडाए। उसले एकपटक हलमा सरर नजर दौडायो। ओहो, कति भव्य, कति सभ्य, यस्तो पो कार्यक्रम। ऊ रोमाञ्चित भयो। उसले यस कार्यक्रमलाई विगतमा दूरदराजमा हुने कार्यक्रमसँग दाँजेर हेऱ्यो। कति फरक। हेर्दा हेर्दै हिन्दी र अङ्ग्रेजी नृत्य प्रस्तुत भयो। उसलाई अलि अप्ठ्यारो लाग्यो क्यारे। छेउमा बसेको आयोजक संस्थानको अध्यक्षलाई हेऱ्यो। अध्यक्षले अरूले नसुन्ने गरी भन्यो, क्यार्नु र हजुर ठाउँ अनुसार चल्नै पर्यो। हो त नि है, उसले चित्त बुझायो। कार्यक्रमको अन्त्यमा उसले बोल्ने पालो आयो। भर्खरै युद्धबाट आएको युवा, उसमा बोल्ने कला भरपुर थियो। सांस्कृतिक क्षेत्रमा काम गर्ने मान्छे, उसलाई कला, साहित्य र संस्कृतिको ज्ञान राम्रो थियो। यस्तो महत्त्वपूर्ण उपस्थितिमा आफ्नो योग्यता र खुबी प्रदर्शन गर्न पाउनु भनेको मौका पनि हो। नभन्दै कला, साहित्य र संस्कृतिका बारेमा गहन मन्तव्य दियो उसले। अझ सांस्कृतिक रूपान्तरणका बारेमा बोल्दा त भर्खर पार्टी प्रवेश गरेका अर्धनग्न यौवनाको अनुहार बिग्रिएर सानो भयो। उसले संस्कृतिका विविध पाटामाथि आफ्नो ओजपूर्ण भनाइ राख्दै गयो। हामीले पुरातन र आयातित संस्कृतिको पक्षपोषण गर्नुहुन्न। उसको भनाइलाई गडगडाहट तालीद्वारा हलले समर्थन गर्यो। कार्यक्रमको पहिलो चरण सकियो। ऊ मञ्चबाट झर्दै गर्दा किशोरीहरूको ठूलो हुलले उसको अटोग्राफ माग्न थाल्यो। धेरैजसो त ऊसँगै टाँसिँदै भन्न थाले, वाह, तपाईँले त कमालै गर्नुभयो। उसले जीवनमा पहिलोपल्ट यति नजिकबाट यति कामुक सुन्दरीलाई स्पर्श गर्यो र जीवनमा पहिलोपल्ट आफ्नो अटोग्राफ दियो। यो चिसो ऋतुमा पनि उसको निधारमा चिटचिट पसिना आए। हुन त एसीको कारणले पनि यस्तो भएको होला, फेरि एसीभन्दा पनि बढी त अरू नै कारणले काम गरेको थियो सायद। पहिलोपल्ट भएर हो वा कागको बीचमा बकुल्ला देखिए झैँ के भन्ने लागेर हो, यहाँबाट कतिखेर भागु भागु लाग्यो। उसले घडी हेर्दै अध्यक्षलाई सोध्यो, अब जाने होइन? अध्यक्षले मुस्कुराउँदै भन्यो, भर्खर त कार्यक्रम सुरु भएको छ त हजुर। भर्खर कार्यक्रम सुरु भएको छ रे? उसले अचम्म मान्दै हेऱ्यो। हो त हजुर, डिनर र गीत सङ्गीत त बाँकी नै छ। अध्यक्ष अलि झुक्दै बाँकी कार्यक्रमको बारेमा जानकारी गरायो। ए हो, ल ठिक छ, बरु जाँदा सुकुम्बासी बस्तीमा पस्नु छ, छिटो गर्नु है, उसले सहमति जनाउँदै भन्यो। केही छिनमै ऊ षोडशी सुन्दरी र बुजुर्गहरूद्वारा घेरियो। वेटर व्हिस्की र बियर वाइनले भरिएका किस्ती समाएर उसको अगाडि उभिए। सबैले रुचिअनुसारका प्याला उठाए। उसको सहयोगीले पनि उसलाई प्याला उठाउन आग्रह गर्यो। होइन, यो लिने हो र? ऊ अन्कनायो। हुन त सहरमा आएपछि लुकीछिपी खान थालेको थियो उसले। युद्धकालको त कुरै बेग्लै। युद्धकालमा रक्सी बनाउने र खाने दुवैलाई भाटे कारवाही हुन्थ्यो। कतिलाई भाटे मात्रै होइन, आर्थिक कारवाही पनि हुन्थ्यो। ऊ लड्न भिड्न भन्दा पनि यस्ता कारवाही गर्न मन पराउने मान्छे। युद्धको बेला सबैभन्दा बढी भाटे कारवाही गर्ने ऊ मध्ये पनि पर्थ्यो। तर सानैदेखि लागेको बानी त्यति सजिलो कहाँ सुध्रिन्थ्यो र। सहर आएपछि फेरि लिन थालेको थियो उसले। हजुर पनि पाँच तारे होटलमा नलिएर कहाँ लिने त? सहयोगीले कर गर्यो। सहयोगी आयोजक संस्थाको अध्यक्ष पनि भएकोले उसलाई सल्लाह लिन सजिलो भयो। ऊ भर्खर प्रवेश गरेको कमरेड थियो। व्यवहारमा जस्तो भए पनि बोली मिजासमा अब्बल थियो ऊ। चाकडी चाप्लुसीमा पनि होनहार, सांस्कृतिक क्षेत्रमा जस्तो भए पनि आर्थिक क्षेत्रमा बलियो थियो। सहरमा उसलाई धेरैले चिन्थे। ऊ जहाँ पुग्थ्यो तर उसैले मार्थ्यो। यहाँ पनि उसको छिट्टै तरक्की हुनेवाला थियो। त्यसैले पनि उसले नयाँ नेतृत्वलाई खुसी पार्न यो कार्यक्रममा प्रमुख अतिथि बनाएको थियो। जीएम साहब अझै पनि अन्कनाउँदै थियो, तर एकजना अर्धनग्न सुन्दरीले उसको हातमा विस्कीको प्याला थमाइहाली। उसले पहिल्यैदेखि उसलाई पछ्याउँदै थिए। सबैले हर्षोल्लासपूर्वक चियर्स गरे। रात ढल्किँदै थियो। रातसँगै कामुक नृत्य र गीत सङ्गीतको धुनमा सुन्दरीहरू पनि मस्किँदै थिए। उसलाई असह्य हुन थाल्यो। एकातिर हुस्कीको रमरम, अर्कोतिर सुन्दरीको कटाक्ष। ऊ बिहुल भयो। उसको अगाडि एकपछि अर्को गर्दै विगतका घटनाहरू नाच्न थाले। कसरी भोकभोकै बाँदर जस्तै कुदेको थियो ऊ। दुई कोस टाढा बन्दुक पड्किँदा पनि कसरी भागेको थियो। भाग्दा भाग्दै कसरी सुरक्षाकर्मीको घेरामा परेको थियो। कसरी उसको साथीले आफू मरेरै भए पनि उसलाई बचाएको थियो। दुश्मनसँगको झडपमा आफ्नै अगाडि सहयोद्धा ढल्दा कसरी रोष र घृणाले उद्वेलित भएको थियो। जेलका चिसा सिँढी र भूमिगत कालको सम्झनाले मात्र पनि उसको मुटु हल्लियो। सोच्दा सोच्दै फेरि विगतको रङ्गीन दुनियाँमा पुग्यो। कसरी भर्खरकै किशोरीसँग प्रेमको प्रस्ताव राखेको थियो उसले। प्रेम छ्याङ्गिन नपाउँदै कसरी एकपछि अर्को गर्दै सबै प्रेमिकाहरू मारिएका थिए। प्रेमिकाहरू मारिने क्रम नरोकिएपछि ऊ आजित भएको थियो। त्यसपछि उसले गाउँकी अलि उमेर ढल्किएकी युवतीसँग माया गाँसेको थियो। यो बाध्यता थियो कि आवश्यकता? अझ उक्त प्रसङ्ग सम्झिँदा पनि बडो उदेक लागेर आयो। कसरी लहसिए होला ऊ बिना स्वादकी ग्रामीण युवतीको प्रेममा। ऊ फेरि फर्किएर वर्तमानमा आयो। आज ऊ कुन दुनियाँमा छ भन्ने छुट्याउन सकेन उसले। कहाँ त्यो भोको र विदीर्ण छाप्रोको कथा, कहाँ यो पाँचतारे होटलको रङ्गीन लीला। केही समयपछि उही सुन्दरी आएर उसलाई च्याप्प समाई। उसको स्पर्शले एकपल्ट उसको शरीर सर्वाङ्ग रोमाञ्चित भयो। हजुर त कस्तो ह्यान्डसम, मलाई त हजुर जस्तै हिरो मनपर्छ। भएन फसाद।
हेर्दा हेर्दै ऊ त हिरोमा पो दरियो बा। उसले एकपल्ट आँखा मिच्यो र टाउको हल्लायो। होइन, म विपनामा त छु, उसले घोरिएर सोच्यो। जसरी सोचे पनि उसले आफूलाई विपनामै पायो। अनि फेरि के भनेको यो केटीले? ऊ तीन छनक परेर उसलाई एकनास हेरिरह्यो। लाटोले किरा हेरे जस्तै हेर्दा हेर्दै आँखा चार भए। युवतीले लजाएको नखरा पार्दै नजर झुकाई। त्यसपछि त्यो नवयौवनाले उसलाई हातमा समाएर नाच्न आग्रह गरी। किङ कर्तव्य विमूढ भयो ऊ। कहिले ननाचेको मान्छे कसरी नाच्ने होला आज? सुन्दरीले छाडेकी होइन। उसका मुलायम कर कमलको न्यानो स्पर्शले ऊ आजित भयो। कहिल्यै ननाचेको आफू नाच्न नसक्ने कुरा व्यक्त गर्यो उसले। तर त्यो सुन्दरीले त ज्याद्रो पो निस्की। के भयो त पहिले ननाचेर आज नाचे भइहाल्यो नि, सुन्दरीले कर गरी। उसले सुन्दरीको आग्रहलाई लत्याउन सकेन। राति अबेरसम्म पार्टी चल्यो। उसले हुन्न हुन्न भन्दा भन्दै पनि निकै पियो। पियो भन्दा पनि पिलाइयो। सम्मानका लागि, इज्जतका लागि अथवा मायाले भरिएका नयनका लागि उसले पियो। पिउँदा पिउँदा बोली नै लरबरिएको थियो उसको। पार्टी सकियो। उसको सहयोगी बाँकी भद्रजन र सुन्दरीहरूले उसलाई गाडीमा चढाए। अब ऊ सुनसान सडक हुँदै निवास फर्कँदै थियो। सबैतिर शून्य व्याप्त थियो। फाट्टफुट्ट गाडीहरू हुर्रिएर भाग्दै थिए। बाटोमा उही सुकुम्बासी बस्ती देखियो। त्यतिखेर बस्ती पनि सुनसान र चकमन्न थियो। निष्पट्ट चिसो रात, सबैतिर सन्नाटा छाएको थियो। अब भने चिसो हावासँगै फाट्टफुट्ट पानीका थोपा पनि छिटाउन थालिसकेका थिए। चालकले गाडीको गति कम गरेर पछाडि हेऱ्यो। हुन त यो सुनसान रातमा सुकुम्बासी नेतालाई भेट्न सम्भव थिएन, तर पनि जीएमले फर्कदा भेट्नुपर्छ भनेको थियो। चालकले उक्त विषयको जानकारी गराउन चाह्यो, तर समयले त फन्को मारिसकेको थियो। बिचरा चालकलाई के थाहा समय कुन रफ्तारमा अगाडि बढ्छ। उसलाई त केवल गाडीको गति थाहा थियो। उसलाई लाग्दो हो समयको चक्र भनेको 24 घण्टा हो। उसले घडी हेऱ्यो। आज पनि समय घुमिसकेको थियो र समयसँगै क्रान्तिकारी जीएम नसाले लट्ठिएर पछिल्लो सिटमा पल्टिएको थियो। श्रोतावृन्द, मैले अहिले वाचन गरेँ सहरमा कमरेड शीर्षक रहेको विष्णु भण्डारीको यो निकै नै व्यङ्ग्यात्मक र यथार्थपरक कथा। सायद तपाईँहरूलाई पनि मन पर्यो होला। साँच्चीकै भन्ने हो भने श्रोतावृन्द, 10 वर्षे जनयुद्ध गरेर आएका नेतृत्वहरू आज कुन अवस्थामा छन्, कुन महलमा छन्, कुन माहौलमा छन्, कुन रङ्गमञ्चमा छन् र जुन साँच्चीकै 10 वर्षे जनयुद्धमा बन्दुक उठाएका आफ्नो ज्यानको आहुति दिएकाहरू अहिले कुन अवस्थामा छन्, ती ज्यानका आहुति दिएकाहरूको परिवार कुन अवस्थामा छन्, आज निकै नै विरक्त लाग्दो छ। नेतृत्वहरू नेतृत्व तहमा पुगिहाले, उनीहरूमा छुट्टै किसिमको रौनक छ, छुट्टै किसिमको चालढाल छ, तर ती विरासत बोकेका गाउँका बासिन्दाहरू साँच्चीकै ज्यानको बाजी दिन भनेर तत्पर भएका ती घाइते अपाङ्ग योद्धाहरू अहिले कुन अवस्थामा छन्, निकै नै दयनीय, निकै नै दुःखद विषय छ अहिले भनिरहँदा। र यस कथामा पनि एउटा साँच्चीकै केही गर्नुपर्छ भन्ने, साँच्चीकै रूपान्तरण ल्याउनुपर्छ भन्ने एउटा योद्धा पनि सहरमा गइसके पछाडि कसरी चाहिँ ऊ बदलिँदो रहेछ, कसरी चाहिँ ऊ फस्दो रहेछ, कसरी चाहिँ ऊ आफ्नो सांस्कृतिक विचलनतर्फ मोडिँदो रहेछ भन्ने विषयलाई चाहिँ यस कथाले देखाएको छ। श्रोतावृन्द, अब भने हामी वाचन गर्दा गर्दै यहाँहरूमाझ रहँदा रहँदै गन्थन मन्थन गर्दा गर्दै समयले पनि नेटो काट्नै काट्नै आँटिसकेको छ। अबको क्रममा हामी छुटिनु पर्ने पनि बेला भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि यहाँहरूमाझ म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यहाँहरूमा पनि कुनै त्यस्ता साहित्यिक रचनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो साहित्य सम्वेगको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा मेसेज गरेर आफ्ना विभिन्न रचनाहरू, विभिन्न क्षमताहरू, कलाहरू पस्कन सक्नुहुनेछ। हामीले तपाईँको नामसहित वाचन गर्नेछौँ। यस्तै तपाईँहरूलाई हाम्रो यस कार्यक्रमबारे लागेको विचार तथा सल्लाह सुझाव पनि उक्त मेल मार्फत नै प्रस्तुत गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको विचारलाई मनन गर्दै अगाडि बढ्नेछौँ भन्दै नजिकै गरेको बडा दशैं तथा शुभ दीपावलीको यहाँहरूमाझ हार्दिक शुभकामना व्यक्त गर्दै म अमृत श्रेष्ठ पनि अर्को सातासम्मका लागि ओझेल पर्छु। नमस्कार, शुभरात्रि।